एकीकरण गरेको हो भने म भन्दिनँ, अतिक्रमण गरेको चाहिँ भन्छु। कसरी अतिक्रमण भनेपछि सुन्नुहोस् है, एकीकरण भनेको छुटेको हुन्छ नै, अतिक्रमण भनेको छुटेको हुन्छ। हाम्रो तामाङहरूको राजाहरूलाई मासेर घले गुरुङ किराँतहरू कि राजा सबै मारेर ऊ एक्लै सिंह राजा बन्नु भनेको यसलाई एकीकरण भने के यो के भन्ने तपाईँ यो होइन?
होइन होइन, सुन्नुहोस्,
तपाईँले भन्नु न, पहिला पहिला यो सबै कुरा पश्चिममा भिराउने को थियो?
त्यो
नेपालमा पश्चिममा भिराउने को हो भन्नु न पहिला।
यो पश्चिमा राजाले भित्राएको होइन, राजाले एउटा
त्यो राजाले भिधाएको होइन हो, राजाले भिधाएको कारणले गर्दा अहिले फेरि दोष लागेको हुन्छ। यो वर्ल्ड
नेपाल राष्ट्र बनेको हो नि। अनि पृथ्वीनारायण शाहले तपाईँको चाहिँ घलेको राज्य मार्छ अरे, धर्म मार्छ अरे, होइन? जहाँ जहाँ चाहिँ उनले एकीकरण गरेर जित्नु भने त्यसपछि तपाईँको कुल धर्म नछोड्नुहोस् है, भाषा धर्म नछोड्नु भनेर छोडेर आएको छ। पछाडि तपाईँको चाहिँ अहिले आएर अहिले तामाङहरूले आफ्नो भाषा बोल्दैन, धर्म मान्दैन।
विषयमा त्यसलाई किन तोडेन?
त्यही तपाईँ यता सुन्नुहोस्, मुर्गेन कहिले भने
सती जानु परेको थियो कि थिएन भन्नु न। हाम्रा चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू जिउँदै जल्नु पर्थ्यो। त्यस्तो राजसंस्थामा पनि त्यो स्वीकारेको छ, त्यो नस्वीकारेको होइन नि त।
ल ल 4 करोड भनेको उद्भिज, सुन्नुहोस्,
त्यो भनेको सूत्र भनेको चाहिँ खुट्टा पैतालाबाट रे, त्यसमा चाहिँ बडी रे, टाउको रे, के के भनेर तपाईँ विभाजन गरेको छ नि त।
होइन होइन,
त्यो अनुसारको व्यापार गरेर चाहिँ हाम्रो के अरे नेपालको परिस्थितिमा चाहिँ जातीय भेदभाव, छुवाछुतको व्यापार या के अरे धारामा कति पानी थियो त राज संस्थामा थियो, कहाँ विश्वमा थियो?
सुन्नुहोस्, होइन होइन, त्यो त विश्वमै थियो त। अमेरिका पनि काला जाति गोरा जाति विभेद थियो त, होइन?
थिएन, थिएन। त्यो त पछि उनीहरूको कुरा, उनीहरूको त हाम्रो नेपाल देशको कुरा गरौँ न।
चिनमा पनि सांस्कृतिक क्रान्तिको विषयमा भएको थिएन, होइन?
तपाईँ पश्चिमीको कुरा किन गरिरहनुहुन्छ? हाम्रो नेपाल देशको कुरा गरौँ।
राजा महेन्द्रले शासन गर्दाखेरि राष्ट्रिय ढोकले एक रुपियाँ पैसा दिएन।
सुन्नुहोस् है, राणाहरूलाई मात्र दोष दिएर हुँदैन। यो देशको सबभन्दा मूल शासक भनेको सुने, यो देशको मूल शासक भनेको राजकीय शासक थियो।
ए अब राणाहरूलाई दोष दिनु हुँदैन अरे, होइन? राजालाई दोष दिनुपर्छ अरे। यस्तो त तर्कहीन कुरा गरेर हुन्छ?
जब पृथ्वीनारायण शाहले एकीकरण गर्यो, एकीकरण गरिसकेपछि राजा सबभन्दा माथि थियो अनि भगवानको रूपमा राजा राखिन्थ्यो।
ल
त त्यसपछि राजाको आतिसँग राजासँग अधिकार थियो नि त, त्यो अधिकार किन गरेन?
ल, अब यो सबै सुन्नु न, यो आग्रह र पूर्व आग्रहमा चाहिँ नि व्याख्या विश्लेषण भइरहेछ, होइन?
यो सबै पूर्वग्रह होइन नि, किनभने राणा शासन त मन्दिर मण्डल पो चलाउँथ्यो, राजा भएर चलाएको छैन नि त। राजा भनेको राजा भएर चलाएको छैन नि त।
राजालाई त एउटा खोपामा राखिएको थियो, राखिएको थियो
त्यही कारण त्यो भनेर गर्छ नि, गर्छ नि, राजाको पनि करेन्ट लगाइदिएको थियो बोल्दै यो राज संस्थाको विरोधमा बोल्यो भनेर करेन्ट लगाइदिएर अहिलेसम्म पनि यो परिस्थितिमा छ।
हो। अब म बहस गर्दैन उहाँसँग, होइन? यो विषयमा बहसै गर्दैन। यो होइन, यो गलत हो। यो ठुल्ठुलो मिडियाले नि फुकिसकेको छ, उहाँले यो आग्रह सुनेको भएर भनिरहनु भएको छ, होइन?
के गर्नु हो? होइन, हामीले पायो बुझेको र भनेको र त्यही त छ त।
यो सुने भएर अन्त व्याख्या नगर्नु।
यो कुरा त हामी सबै देखेको कुरा हो।
ठिक छ, सुन्नुहोस् सुन्नुहोस्, होइन, यो कस्तो नि इतिहासको
मैले सुनेर आएको, मैले एफएम सुन्थेँ, एफएमले त्यही भन्थ्यो।
ठिकै छ, यस्तो भयो कि डिबेट
गलत व्याख्या गरेर व्यवस्था टिकाउने प्रयास नगर्नु।
हजुर,
जनतालाई सेवा सुविधा, शिक्षा स्वास्थ्य निःशुल्क गरिदिनुहोस्, त्यसपछि राज संस्थाको मुद्दा पनि हट्छ।
सुन्नुहोस् न, नै
त्यस कारण हेर्नुहोस्, इतिहास सुन्नुहोस् न, चिन हो, मैले भनेको त्यही हो क्या, हिन्दू
होइन तपाईँको विचार त्यो त ठिक छ है, त्यो त ठिक छ। तपाईँको हामी ठिक कुरा ठिक भन्नु त।
रोक्नु न, नै ब्याट्री सक्यो कि एकछिन।
धर्ममा हो।
यति बेला हाम्रो सामु एकजना राजावादी हुनुहुन्छ, एकजना गणतन्त्रवादी हुनुहुन्छ। राजावादी जनार्दन अधिकारीजी हुनुहुन्छ भने गणतन्त्रवादी एल्जर तामाङजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। राजा आउने पक्का हो त? राजा आउँछन् त?
ओहो, गणतन्त्रवादी सुध्रियो भने त राजा आउला नि, आउँदैन र? यही तरिका हुने हो नि।
हो त? एल्जर तामाङजी राजा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
सम्भावना बढ्दै गएको छ क्या, होइन? यिनीहरूले सम्झौता गरेको
एल्जर तामाङजीलाई प्रश्न, राजा आउँछन् त? के लाग्छ तपाईँलाई?
मैले पहिल्यैदेखि हजुरको मिडियामा पनि 10 चोटि भनिसकेँ होला, बगेर गएको खोला फर्केर आउँदैन, जुन कुरा कल्पनै नगरेन। मसान घाटबाट मसानहरू निस्किन्छ तर राजा चाहिँ निस्किँदैन भन्ने चाहिँ मैले भनिसकेको छु त।
राजा फर्किँदैन भन्दै हुनुहुन्छ।
यो कस्तो नि, इतिहासको शक्तिलाई कहिले पनि नजरअन्दाज गर्नु हुँदैन, होइन? राजसंस्था मरेको छैन। राजसंस्था जब तपाईँहरूले जाने च्यानमा गाडेको भन्नुहुन्छ नि, त्यो नै गलत हो, किनभने त्यो अपमान हो। जे जस्तो भने राजाहरूले बनाएको जुन नेपाल र नेपाली जनता मिलेर बनेको एउटा देश हो, हामीले इतिहास सम्मान गर्नुपर्छ। राजसंस्था पनि एउटा शक्ति हो। किन भन्दाखेरि आज यलम्बरका सन्तानले त आफ्नो चाहिँ राज्य मागिरहेको छ भने पृथ्वीनारायण शाहले पनि एकीकरण गरे हो नि, उनका सन्तानले पनि भोलि चाहिँ नि जुनसुकै अवस्थामा नि अब स्थान त खोज्छ।
पृथ्वीनारायण शाहले एकीकरण गरेको हो नि देश,
यो एकीकरण गरेको हो भने म भन्दिनँ, अतिक्रमण गरेको चाहिँ भन्छु। कसरी अतिक्रमण भनेपछि सुन्नुहोस् है, एकीकरण भनेको छुटेको हुन्छ नै, अतिक्रमण भनेको छुटेको हुन्छ। हाम्रो तामाङहरूको राजाहरूलाई मासेर घले गुरुङ किराँतहरू कि राजा सबै मारेर ऊ एक्लै सिंह राजा बन्नु भनेको यसलाई एकीकरण भने के यो के भन्ने तपाईँ बुझ्नुहोस्।
ल अब यही
त्यही कारणले गर्दा कुनै पनि हालतमा यो एकीकरण गरे होइन, यो अतिक्रमण गरेर लिएर आएको कुराहरू हुन्।
हो,
अतिक्रमण गरेको कुरालाई हामीले स्वीकार्दैन।
यही छ क्या नेपाललाई सुन्नु हो, नेपाललाई विभाजन गर्न यो चाहिँ विदेशीहरूले पढाएको कुरा हो है।
पृथ्वीनारायण शाहलाई हत्यारा भन्दै हुनुहुन्छ।
पक्नुहोस्, सुन्नु सुन्नु, होइन, पश्चिमाहरूले पढाएको हो, युरोप अमेरिकनहरूले होइन, युरोप अमेरिका पढाएको मैले भने त प्रुफ
विदेशी कुन विदेशीले पढाएर भन्नु पऱ्यो नि, को को विदेशी पश्चिमा को को भन्नु, तपाईँले प्रुफ दिनु पऱ्यो। कसले चाहिँ भनेको ल ल प्रब्लम कसले पढायो, कसले पढायो, कसले पढायो भन्ने कुरो हो, त्यसको प्रुफ चाहियो त।
तपाईँले यो भनेको शब्दले प्रुफ भइसक्यो।
जनार्दन तपाईँ विदेशी भन्नुहुन्छ, हो तपाईँले आधार दिनुपर्ने होला।
विदेशी भन्ने शब्द को यहाँ हामी सबै सोध्दैछौँ, तपाईँ पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक, को पश्चिम नागरिकले सिकाएको छ?
म व्याख्या गर्छु। पश्चिमाहरूले होइन, पश्चिमाहरूले लेखेको किताब पढिरहनु भएको छ, सुन्नुहोस् न, उहाँहरूले हो राष्ट्रिय एकता आज कमजोर भएको कारण विदेशीले खेलेको कारण यही हो।
हो, पहिला पहिलाको राजाको पालो पनि पश्चिमाको धेरै चाहिँ ऊ थियो, तर अहिलेको समयमा त्यस्तो हस्तक्षेप छैन क्या। पश्चिमाले भितारेको कसले भन्नुहोस् न? हो, पश्चिमले भिताएको योभन्दा तपाईँलाई पश्चिमको सुन्नु, यो कसले भितारेको?
कसले भित्रायो भने
राजाले भितारेको होइन यो, होइन तपाईँले भन्नु न, पहिला पहिला यो सबै कुरा पश्चिमले भिराउने को थियो?
होइन होइन, सुन्नुहोस्, त्यो
नेपालमा पश्चिमले भित्राउने को हो भन्नु न पहिला?
यो पश्चिमा राजाले भित्राएको होइन, राजाले एउटा
त्यो राजाले भितारेको होइन हो, राजाले भितारेको कारणले गर्दा अहिले फेरि दोष लागेको हुन्छ। यो कसले वर्ल्ड भिजन कसले भित्राएको, कसको पालामा भित्राएको हो, त्यो अध्ययन भन्नु न।
होइन एउटा अध्ययनको लागि, सुन्नु, अध्ययनको लागि नेपाली जनता हकहितको लागि उनीहरूले पठाएको थियो होइन, लिएर आएको थियो, तर गलत युज भयो क्या।
होइन नि, होइन नि, हो त्यही कारण दोष न राजा चाहिँ पश्चिमले मान्छेसँग चाहिँ मिल्ने, अनि अहिले गणतन्त्र अहिले वर्ल्ड भिजन अहिले स्थापना भएको हो त।
सुन्नुहोस्, ठिक ठिक छ होइन, तपाईँले अतिक्रमण भन्नुभयो नि,
तपाईँले वर्ल्ड भिजन गर्नु, तपाईँले युएमए अहिले भिजाएको हो त? तपाईँले भन्नुहोस् न, त्यो त राजाको पालामा राजाले भितारेको कुरो हो।
सुन्नुहोस् न,
अनि त्यो अहिले राजा अहिले अरूले दोष दिएर हुन्छ पश्चिमलाई भिजाएको कुरो भन्दा?
के हो जनार्दनजी?
राजाले नेपालको विषयमा अध्ययन गर्नु होइन होइन, म भन्छु है, उहाँले
जनार्दनजी के राजाले हो देश बिगारेको? राजाको पालामा देश बिग्रेको?
देश बिग्रेको त राजाको पालामा हो नि।
अतिक्रमण भन्नुभयो, सुन्नुहोस् न, म भन्छु उहाँले अतिक्रमण भन्नुभयो क्या, यही विषयमा डिबेट गरौँ क्या। कसरी अतिक्रमण होइन भने जस्तो हिजो साम्राज्यवादी शक्तिहरूले जुन विश्वलाई एउटा उपनिवेश लाँदै गर्दाखेरि यदि पृथ्वीनारायण शाहले एकीकरण प्रयास नगरेको भए होइन आज नेपाल भन्ने सिङ्गो देश बन्थ्यो। पृथ्वीनारायण शाहको एकीकरणलाई मान्नुहुन्न भने उहाँ नेपाल पनि मान्दिनँ भन्नु पऱ्यो नि। त्यसो भए नेपाली नागरिक भएर बस्ने, नेपाली जाने
अनि एकीकरणको नाममा किन त्यति धेरै हाम्रो तामाङ राजा मार्यो, घले राजा मार्यो, हाम्रो ब्लोन राजा मार्यो, वाइबा राजा मार्यो, घले राजा मार्यो।
होइन। अनि मान्छेमा कहाँ मरेको छैन, सुन्नुहोस् न, यता सुन्नुहोस् न,
सहमतिमा पनि काम गर्न सक्थ्यो होला नि त, सहमति पनि एकीकरण गर्न सक्थ्यो होला नि त।
कहाँ सहमति भने विश्वमा सहमतिमा कुन चाहिँ राजा एकीकरण भएको सर?
त्यही कारणले मार्नै पर्ने भनेको कुरा रगत खलाइ बग्नु पर्छ। त्यही कारणले गर्दा पृथ्वीनारायण शाह हत्यारा हो।
हे तेरि,
यो कुनै पनि हालमा कुनै पनि हामीले हाम्रो संस्कारले पहिला पनि राजा स्वीकारेको थिएन, अहिले पनि
यही कुरा यो डिबेट गर्न लागेको कुरा भएन, ल हेर्नुहोस् ल, यो
ठिकै छ, आफ्नो तर्क राख्न पाइयो तर्क।
राजा स्वीकारेको
तर सुन्नुहोस्, मेरो कुरा टुङ्गेको छैन होइन। आज पृथ्वीनारायण शाहले जुन विश्व साम्राज्य शक्तिहरूबाट नेपाल भन्ने देश एउटा बन्यो होइन, त्यसो भए विश्वमा कुन चाहिँ देश चाहिँ हत्या बिना चाहिँ एकीकरण भयो त सर? त्यो भन्नुहोस् न पहिला। चिनीको कुरा गर्नु, फ्रान्सको कुरा गर्नु, आज तपाईँ भारतलाई जुन ब्रिटिसहरूले एकीकरण गर्दा किन भारतले
जनार्दनजी मैले रोकेँ तपाईँलाई। नै तपाईँले हत्या बिना चाहिँ अब देशको प्रगति हुन्न भन्नुभयो, त्यसो माओवादीले हत्या त्यसको चाहिँ किन विरोध गरेन?
त्यो अनि माओवादी हो, माओवादी किन गरे त?
माओवादी किन विरोध गर्नुहुन्छ तपाईँहरू?
होइन माओवादी हो, सुन्नुहोस् न, उहाँहरू माओवादी चाहिँ ठिक, माओवादी ठिक भन्नुहुन्छ उहाँहरू होइन, जसले हत्या गरेर
माओवादीले पनि क्रान्ति गरेको भन्छ,
मैले माओवादी ठिक भनेको छैन फेरि, म
चाहिँ नि हत्या गरेर
तपाईँहरूले बेठिक भन्नुहुन्छ।
माओवादी पनि होइन, माओवादी ठिक पनि होइन, यस्तो स्वच्छ नागरिक हो त स्वच्छ नागरिकको हिसाबले पनि हो भने नि त।
पृथ्वीनारायण शाहले हत्या गरेछ त, सुन्नुहोस्, पृथ्वीनारायण शाहले हत्या गरेर नेपाल त बन्यो नि त होइन, नेपाल राष्ट्र त बनेको हो नि। अनि पृथ्वीनारायण शाहले तपाईँको चाहिँ घलेको राज्य मार्छ अरे, धर्म मार्छ अरे होइन, जहाँ चाहिँ उनी एकीकरण गरेर जित्नु भने त्यसपछि तपाईँको कुल धर्म नछोड्नुहोस् है, भाषा धर्म नछोड्नु भनेर छोडेर आएको छ। पछाडि तपाईँको चाहिँ अहिले आएर अहिले तामाङहरूले आफ्नो भाषा बोल्दैन, धर्म मान्दैन, आज धर्मान्तरण भइरहेको छ
जनार्दनजीले त ट्याटु पनि खोप्नु भएको छैन पृथ्वीनारायण शाहको।
होइन। पृथ्वीनारायण शाह त आइडल हो, नेपाल निर्माण गरेको हो। आज भारतलाई सुन्नुहोस् हो, त्यही भएर एकीकरण सुन्नु हो, एकीकरण उहाँहरूले चाहिँ नि एकीकरणलाई मान्नुहुन्न, त्यस कारण नेपालमा चाहिँ विदेशीहरू शक्तिहरू खेलो गाडी हो क्या उहाँले।
उहाँको लागि हाम्रो लागि के पनि होइन, एउटा मानवता हो, मानव हो। त्यही त हामी त्यो एकीकरण मान्दैनौँ, हामी मान्दैनौँ।
सुन्नु एक सुन्नुहोस्,
मैले भन्दा विदेशी शक्ति खेलेको त पहिला राजा नै थिए। मैले अघि नै भनिसकेँ, विदेशी राजा पश्चिमले सङ्घ संस्था भित्रिने को थियो?
सुन्नुहोस्, अरस्तुले महान वैज्ञानिक के अरे महान राजनीतिक दार्शनिक अरस्तुले भन्नुभएको छ राष्ट्रिय एकता नै राष्ट्रको अस्तित्वको संरक्षण हो भनेको।
सबै एनजिओ आइएनजिओ भित्रिने को भन्दाखेरि सबै राजाको पालामा भित्रेको। 2000
आज राष्ट्रिय एकतामा हामी एकताबद्ध छैन, आज एकता हुनु पऱ्यो नि त।
एक त थिएन।
तपाईँ इतिहासलाई मान्नुहुन्न, तपाईँ धर्मलाई मान्नुहुन्न भनेपछि आज नेपाली कहिले हुनुहुन्छ होइन?
के धर्म मान्नु पर्यो तपाईँले? कुन धर्म मान्नु? तपाईँले हिन्दू राष्ट्रको धर्म मान्नुपर्छ, अर्काको धर्म?
हिन्दू राष्ट्र होइन, मैले सनातन धर्म सापेक्ष, सनातन धर्म हिन्दू बौद्ध किराँत हुनु पर्यो धर्म भनेको होइन के
अनि आफू चाहिँ ठुलो अरू चाहिँ सानो। हिन्दू धर्मले के सिकाउँछ तपाईँलाई थाहा छ? होइन, अर्को धर्मले तपाईँलाई के सिकाउँछ थाहा छ? कोही चाहिँ खुट्टाबाट जन्मेको अरे, कोही चाहिँ टाउकोबाट जन्मेको अरे, त्यसो कुरा गरेर हुन्छ नत्र त्यति बेला राजाको पालामा त्यसै छुवाछुत थियो कि थिएन?
होइन हो। तपाईँले पढेको छैन, वेदै पढेको छैन, ल नचाहिने वेद पढेर आएर यहाँ व्याख्या गर्छ यार। ल अनि अहिले त छुवाछुत छैन त,
छुवाछुत थियो कि थिएन? हाम्रो कतिपय दाजुभाइहरू यो घरभित्र पस्न दिँदैन थियो, जुन कामी दामै सर्की दार्की भनेर घरभित्र नखाने थियो।
त्यो राजाले छुवाछुत गरे हो र सर? त्यो राजाले छुवाछुत गरे होइन क्या।
त्यो राजाले गरेको त हो नि। राज संस्थाको विषयमा त्यसलाई किन तोडेन?
सुन्नुहोस्, त्यति बेला विज्ञान तेरिका तपाईँ सुन्नु, यता सुन्नुहोस्, मुरुगेन कहिले भने
सती जानु परेको थियो कि थिएन भन्नु न। हाम्रा चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू जिउँदै जल्नु पर्थ्यो। त्यस्तो राज संस्थामा पनि त्यो संस्कार किन हुनु पर्यो नि त?
ल ल रोक्नुहोस् उहाँलाई, म जवाब दिन्छु।
ठिक छ, ठिक छ, ल पाले पाले पाले, ठिक छ,
त्यही कारणले गर्दा भन्दैछु त, त्यही कारणले कुनै पनि हालतमा यस्ता कुराहरूको अहिले बगुन बसेको कुरा
जातीय छुवाछुत
ठिक छ,
नगर्दा राम्रो हुन्छ कि म चाहिँ
विरुद्ध कानुन कहिले भने?
ठिक छ, पाले पालो पाले पालो,
जातीय छुवाछुत विरुद्ध कानुन 2081 है, जातीय छुवाछुत विरुद्ध कानुन 2081 बनेको होइन। आज तपाईँको छुवाछुत थियो लागु गरेन त भने सुन्नु, त्यति बेला के थियो भने क्या,
लागु हुनु पर्ने धेरै लागु होइन। जब 2000 वैशाख 30 को जन आन्दोलन भयो, जब गणतन्त्र लोकतन्त्रको स्थापना, त्यसपछि यो कुरा हटेर गएको छ नि त।
सुन्नुहोस्, अहिले छ त, अहिले जातीय छुवाछुत अन्त्य भएको छ त।
त्योभन्दा अगाडि त कहाँ सोधेछ? अहिले पनि अन्त्य भएको छैन, लिटल लिटल अलिक उ भएको छ, तर टोटली भएको छैन।
अनि त्यति बेला राजा महेन्द्रले छुवाछुत विरुद्ध कानुन ल्याउनु भयो होइन, तर जनतामा डेलिभर गर्न सकेन, किनभने त्यति प्रविधि थिएन, सूचनाको माध्यम कम थियो, विकास थिएन, प्रविधिमा भएको अहिले विकासले गर्दाखेरि भयो नि त होइन।
प्रविधि देशको संरचना थियो नि त, संरचना थियो, संरचना गर्नु पर्दैन किन थिएन?
संरचना कहाँ थियो भने राणाहरूले त 240 वर्ष के अरे 4 वर्ष शासन गर्दाखेरि
ल संरचना नभएको देश कसरी बन्यो फेरि? तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
बिस्तारै गरे होइन महेन्द्रले पाँच विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला पछि बन्यो हो नि त बन्दै थियो त, बनिरहेको थियो त सर, बन्दै थियो त, बनिरहेको थियो त, किन थिएन त होइन?
संरचना नभए हो, संरचना हो, संरचना थियो नि त, त्यो डेलिभर गर्ने संरचना थियो नि त, कहाँ थियो? त्यही भन्दा त संरचना भाव तपाईँ छैनै भन्नुहुन्छ, फेरि बनेको थियो भने तपाईँ भन्नुहुन्छ।
संरचना किन थिएन?
तपाईँ दुई जीवनी कुरा नगर्नु न आफूले आफूलाई।
मैले कहाँ बनाएको छैन भनेको छ क्या, कहाँ बनाएको छैन? तपाईँ सुन्दै नसुन्ने कुरा गरिरहनु भएको छ।
त्यही कारणले गर्दा राम्रोसँग इतिहास
तपाईँ चाहिँ
ठिक
पढ्नुहोस्, इतिहासमा राम्रोसँग
पढ्नु इतिहास हेर्नुहोस्,
ठिक
कुरा गर्नुहोस्।
तपाईँ धर्मको विषयमा इतिहास
ठिकै छ, ठिकै छ। मैले दुवैजनालाई रोकेँ। म यो राजावादी आन्दोलनतिर लान्छु। ल, केही समय अगाडि राजावादी आन्दोलन भएको थियो होइन?
होइन, उहाँले गरेको दुई तिनवटा कुराहरू मलाई अहिले पनि चित्त बुझेको छैन। आज पृथ्वीनारायण शाहले एकीकरण गरेको विषयमा उहाँले चाहिँ अतिक्रमण भनिरहनु भएको छ। यसले नै हो नेपाली जनतामाथि फाटो ल्याउने र विदेशीहरूले खेल्ने बाटो होइन। र आज तपाईँको जुन आज नेपाल राष्ट्र त बन्यो नि त होइन। अनि आज धर्मको विषयमा कुरा गर्दाखेरि आज के अरे छुवाछुत थियो अरे, धर्ममा छुवाछुत कहाँ लेखेको छ? तपाईँले पढेर आउनु भएको छ?
छुवाछुतलाई त वेदमा त्यति लेखेको छ। हेर्नुहोस् है, तपाईँ सुन्नुहोस्, वेद बनाइदिएन।
कहाँ वेदमा कहाँ लेखेको छ? तपाईँले वेदै पढेको छैन होइन।
तपाईँ हेर्नुहोस्, त्यहाँबाट एउटा 4 वर्ण 36 भनेको छुट्याएको छ।
हामीले भने सनातन धर्म सापेक्ष हिन्दू बौद्ध किराँत राष्ट्र हुनु पर्यो।
4 वर्ण भनेको के हो?
यहाँ त विदेशी धर्म मानेर राष्ट्र कुरो गरेको हुन्छ
4 वर्ण भनेको शूद्र वैश्य के के भनेर त्यो छुट्याएको हो कि भनौँ न। त्यो कुरो त स्वीकार्नु न, तपाईँको धर्मले स्वीकारेको छ, त्यो नस्वीकारेको होइन नि त।
होइन। चार वर्ण भनेको उद्भिज, सुन्नुहोस्,
त्यो भनेको शूद्र भनेको चाहिँ खुट्टा पैतालाबाट रे, त्यसमा चाहिँ बडी रे, टाउको रे, के के भनेर तपाईँ विभाजन गरेको छ नि त।
होइन होइन
त्यो अनुसारको व्यापार गरेर चाहिँ हाम्रो के अरे नेपालको परिस्थितिमा चाहिँ जातीय भेदभाव, छुवाछुतको व्यापार या के अरे धारामा कति पानी थप्दा कतिजना दिदीबहिनी कति राजसंस्थामा त्यो थियो त।
सुन्नुहोस्, होइन त्यो राजाले गरे हो त सर, त्यो व्यवस्थाले गरे हो र? त्यो त विश्वमै त्यो थियो त।
राजसंस्थामा त्यो कहाँ विश्वमा थियो?
अमेरिका पनि काला जाति गोरा जाति विभेद थियो त होइन।
थिएन। त्यो त पछि उनीहरूको कुरा, उनीहरूको त हाम्रो नेपाल देशको कुरा गरौँ न।
चिनमा पनि सांस्कृतिक क्रान्तिको विषयमा भएको थिएन होइन।
तपाईँ पछि नै कुरा किन गरिरहनु त? हाम्रो नेपाल देशको कुरा गरौँ न।
अनि
हामी नेपाल देशमा पनि त हराउन सक्थ्यौँ नि त। हामी राजाले त्यो सुशासन ल्याउने भए, सुशासन जनताको हित चाहेको भए, जनताको हित र देश विकास हुन चाहेको यो देश कहाँ पुग्थ्यो अहिले?
कहाँ हट्थ्यो भने क्या प्रविधिको विकास नभए हुन्थ्यो र भने प्रविधि सामग्री थियो र किन थिएन त भने किन?
कहाँ पुगिसक्थ्यो होला? खै त अहिले त्यसमा नेपाली जनता भोको नाङ्गो भएर हिँड्नु परिरहेको छ।
अनि सुन्नुहोस्, अनि तपाईँले पञ्चायतकालको विकास, पञ्चायतकालको विकास 2000 तपाईँको 17देखि 46को विकास हेर्नु न, किन थिएन?
यो राजाकाले हुन्छ त? हो, पञ्चायत विकासमा सुन्नुहोस् है, मेरो गाउँमा स्कुल थिएन, मेरो गाउँमा स्कुल थिएन, मेरो गाउँमा बत्ती पुगेको थिएन। तपाईँले देख्नु भएको छ मेरो गाउँमा?
अनि नेपालमा मात्रै हो र?
मेरो गाउँमा बत्ती थिएन। भर्खर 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 रोड पुगेको छ, भर्खर भर्खर बिजुली बत्ती पुगेको छ, भर्खर भर्खर हस्पिटल पुगेको छ, भर्खर भर्खर हाई स्कुल स्थापना भएको।
हो सुन्नुहोस्, म सुन्नुहोस्,
राजाको पालामा चाहेको भए, समान्तर भएको भए, समावेशी भएको भए यो कुरा किन भएन?
हो ल म व्याख्या गरिदिन्छु, म व्याख्या गरिदिन्छु, सुन्नुहोस्। हुन्छ हुन्छ, म त्यति बेला नेपालमा मात्रै होइन, दक्षिण एसियाभरि नै खाडीका मुलुकहरूमा पनि त्यस्तै थियो।
हुनुपर्थ्यो नि त। त्यो कुरा गरेर हुन्छ, त्यसो कुरा गरेर हुन्छ।
सुन्नुहोस्, त्यस्तै थियो। अनि एसियामै नभएको प्रविधि नेपालमा खोजेर हुन्छ तपाईँहरूले?
हामीभन्दा कोरिया कति गरिबी थियो, अहिले कहाँ पुगिसक्यो?
अनि हो, अनि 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 राजाको पालामा त कोरिया राजाको पालामा त कोरिया र नेपालसँग चाहिँ बराबर थियो, हस्पिटलमा थियो त, किन थिएन?
दक्षिण कोरियाको उदाहरण हेर्नु न, कहिले कहाँ विकास गरेर कहाँ पुगिसक्यो? राजाले चाहेको भए खै हुन सक्थ्यो नि त, खै त गरेको त कहाँ थियो? थिएन, कहाँ थिएन, थिएन, थिएन।
सुन्नुहोस्, राजाको शासन भनेको 2017 सालदेखि, सुन्नुहोस्, म हो इतिहास म भन्दैछु तपाईँलाई, 2017 सालदेखि 2047सम्म राजाको सक्रिय शासन पञ्चायत व्यवस्था है।
कुनै पनि हालत तपाईँ इतिहासलाई पल्टाउनुहोस् क्या त्यो कुरामा।
त्योभित्र भएको विकास हेर्नुहोस्, हामीसँग उद्योग थिएन, पूर्वाधार थिएन, शिक्षा स्वास्थ्य लगायत प्रशासनिक भवनहरू विश्वविद्यालय केही पनि थिएन। त्यो तपाईँको 46 त्यो 30 वर्षभित्रमा सबै स्ट्रक्चर बनाइदियो।
किन बनाएन त?
सुन्नुहोस्, बनेन त भने के शासन हो, के स्रोत साधन थियो?
राजासँग स्रोत साधन थियो, किन राजा बनाउन सकेन?
सुन्नुहोस्, 104 वर्ष राणाले शासन गर्दाखेरि नेपालमा भएको बहुमूल्य धातु तपाईँको चाहिँ के अरे राष्ट्र ब्याङ्कको पैसाहरू सबै तपाईँको चाहिँ राणाले लिएर गयो, सबै तपाईँको राजा महेन्द्रले किनेर राखेको हो त्यो।
के चाहिँ बन्यो भने राजाले? अनि सुन्नुहोस्, तपाईँले एउटा कुरो बुझ्ने, राणाहरू सुन्नुहोस् है, राणाहरूलाई मात्र दोष दिएर हुँदैन।
1 रुपियाँ पैसा थिएन। सुन्नुहोस्, राजा महेन्द्रले शासन गर्दाखेरि राष्ट्रिय धरोहर 1 रुपियाँ पैसा थिएन।
यो देशको सबभन्दा मूल शासक भनेको सुने, यो देशको मूल शासक भनेको राजकीय शासक थियो।
ए अब राणाहरूको दोष दिनु हुँदैन अरे होइन, राजालाई दोष दिनुपर्छ अरे। यस्तो त तर्कहीन कुरा गरेर हुन्छ?
जब पृथ्वीनारायण शाहले एकीकरण गर्यो, एकीकरण गरिसकेपछि राजा सबभन्दा माथि थियो अनि भगवानको रूपमा राजा राखिन्थ्यो।
ल
त त्यसपछि राजाको आतिशमा राणाहरूले शासन गर्थ्यो भने त्यो मनाउन सक्ने कुरा त राजासँग अधिकार थियो नि त, त्यो अधिकार किन गरेन?
ल, अब यो सबै सुन्नुहोस् न, यो आग्रह र पूर्वाग्रहमा चाहिँ नि व्याख्या विश्लेषण भइरहेको छ होइन।
यो सबै पूर्वग्रह होइन नि, किनभने राणा शासन त मन्दिर मण्डल पो चलाउँथ्यो, राजा भएर चलाएको छैन नि त। राजा भनेको राजा भएर चलाएको छैन त।
राजालाई त एउटा खोपामा राखिएको थियो, थुनेर राखेको थियो।
त्यही कारण त्यो भनेर बुझ्दैन तपाईँ। हो, त्यो राजाले गरी गर्न नसकेको हो नि। राजाले किन खोपीमा राख्ने बनायो? उसले गल्ती गरेको छ नि त, उसले राम्रो गरेर के गल्ती गरेको छैन?
उसले के गल्ती गरेको थियो? एकीकरण गरेको थियो होइन।
राजाको पालामा के अरे सबै दिदीबहिनीहरू शोषण गर्ने, सबै दिदीबहिनी देख्नै नहुने, त्यही भएर नेवार जातिले, काठमाडौँको नेवार जातिले झ्याल यत्रो बनाउँछ अनि ढोका यत्रो बनाउँछ, किनभने यो राजा राजकीय शासकीय शाखाबाट चाहिँ जोगाउन नसकेन फेरि यो राजा राणा दुईटै हो क्या।
ए ल हेर्नुहोस्, राणाले हो के? ए सर, 104 वर्ष राणा शासन हो के त्यसपछि गरेको राणाले हो कि राजाले होइन के?
त्यही कारणले गर्दा त्यो गल्ती तपाईँले स्वीकार्नुहोस् क्या।
ठिक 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 छ।
त्यो राजाले गल्ती गरेको स्वीकारिन्छ भने।
मैले दुवैजना रोकेँ एकछिनलाई। एउटा प्रश्न, यति बेला गणतन्त्र ढल्न लाग्यो भनेर राजावादीहरूले आन्दोलन पनि गरेर अवस्था छ, यसलाई कसरी हेर्नुपर्छ यसले जरि तपाईँले?
कुनै पनि हालतमा गणतन्त्रवादी ढल्दैन, ढल्दा नि ढल्दैन।
होइन, काण्डै काण्ड हेर्नुहोस् न, भिजिट भिजा काण्ड भन्छ, कसले के काण्ड भनेको छ।
होइन, काण्ड भन्ने कुरो त राजाको पालामा थियो, अहिले पनि हुन्छ, पछि पनि भइरहन्छ।
आज नेपालीहरू अलपत्र छन् एयरपोर्टमा,
हरेक मान्छेको एउटा म कुरा के गर्छु भने तपाईँ हामीहरू एउटा जुन अनुहार कसैको मिल्दैन, डिएनए पनि त्यति धेरै मिल्दैन, तर त्यसै हिसाबले हाम्रो अनुहार जसरी मिल्दैन, आफ्नो स्वभाव र भावना मिल्दैन र आफ्नो इच्छा अनुसार व्यक्त गर्न पाइन्छ र त्यो अनुसार आन्दोलन गर्न पायो, राजा चाह्यो भने पायो, रानी चाह्यो भने पायो, अनि राजकुमार चाह्यो भने पायो, तर यो सबै कुरा राख्न पायो।
होइन अहिले हजारौँ राजा भयो अरे, जताततै राजा भए भन्ने कुरा आयो। यो गणतन्त्रले बोल्न दिएको गणतन्त्रले हो।
तर यो कुरा ढल्ने कि नढल्ने भनेर जनताले चाहिन्छ, जनताको मान जान्नु पऱ्यो नि त। जनताले नै चाहेको कहाँ हजारौँ तपाईँ हावा कुरा नगर्नु न।
जनताहरू त हजारौँ जनता सडकमा आएको छन्, देख्नुभयो नि होइन?
के हामीले तिन कुनेको के अरे आन्दोलन नदेखेको हो र? त्यसपछि बल्खुले नदेखेको र त्यही आन्दोलनबाट अहिले विचार अहिले के अरे दुर्गा दाई हेर्न सबैले उचाल्यो, राजा ल्याउँछ राजा ल्याउँछ भन्दा त विचारभित्र थुन्नुमा बस्नु परेछ, अब क्यान्सर पीडित सबैले यसरी विचार भयो त।
बल्खुमा देख्नु भएन दुर्गा प्रसाईले ल्याएको। अनि गणतन्त्रवादीको आन्दोलन नि एमालेको आन्दोलनमा मान्छे नै छैन भन्ने कुरो आइरहेको थियो,
कसले भने अहिले
तर राजावादीको आन्दोलनमा हजारौँ।
आन्दोलनको आवश्यकतै छैन, किन मान्छे चाहियो अहिले? आवश्यकता भए पो मान्छे निस्किन्छ त, आवश्यकता नभए हुन्छ र?
अनि आन्दोलनबाट राजा ल्याउने भनिरहेको छन्, आन्दोलनबाट राजा ल्याउने हो भन्दैछन्।
ल ल्याएर देखाउनुहोस् न, उहाँहरूको शक्ति पुग्छ, उहाँहरूको इच्छा चाहनु हो भनेदेखि लोकतन्त्र गणतन्त्र ल्याउन पायो।
सक्नुहुन्छ जनार्दन राजा ल्याउन सक्नुहुन्छ आन्दोलनको बलमा?
है। थोरै म इतिहासको विषयमा नि व्याख्या गर्छु र अन्तर्राष्ट्रिय राजनीतिक परिवेशको विषयमा नि व्याख्या गरेर उहाँलाई बुझाउने प्रयास गर्छु है। जस्तो कि आज नेपालमा राज संस्थाको मुद्दा किन उठ्यो भन्दाखेरि सबभन्दा पहिले उनीहरूले इतिहासको विषयमा गलत व्याख्या गरे है। राजाहरूले चाहिँ नि दमन गर्यो, शोषण गर्यो,
राजाको पालामा त बोल्नै पाइँदैन थियो भन्थे।
हो यही भन्नु हो, यही भनिरहेको छ।
बोल्नै पाउँदैन नि त। अहिले शेरबहादुर देउबा छ नि, गर्छ नि, राजाको पनि करेन्ट लगाइदिएको थियो बोल्दै, यो राज संस्थाको विरोधमा बोल्यो भनेर करेन्ट लगाइदिएर अहिलेसम्म पनि यो परिस्थितिमा छ।
ल हो, अब म बहस गर्दैन उहाँसँग होइन, यो विषयमा बहसै गर्दैन। यो होइन, यो गलत हो, यो ठुल्ठुलो मिडियाले नि फुकिसकेको छ, उहाँले यो अर्का सुनेको भएर भनिरहनु भएको छ होइन।
के गर्नु हो? होइन, हामीले पायो बुझेको र भनेको र त्यही त छ त।
यो सुने भएर अन्त व्याख्या नगर्नुहोस्। हेर्नुहोस्, यो एउटा मिडिया हो होइन।
प्रचण्डको टाउको मूल्य तोकिसक्यो राज संस्थाको बेलामा प्रचण्डको टाउको मूल्य तोकेको थियो, रावण कसले तोकेको थियो नि त?
राजाले मूल्य हो त, राजाले मूल्य हो त।
राजा
ठिक छ, ठिक छ, जनार्दनजी,
राजा वीरेन्द्रले हेर्नुहोस् माओवादी विरुद्धमा सेना खटाउनु पऱ्यो भनेर के अरे गिरिजा प्रसादले
अनि ज्ञानेन्द्र तोक्यो होइन त? ज्ञानेन्द्र तोक्यो होइन, यति टाउको काटेर ल्याए पनि यति लाख पुरस्कार दिन्छु भनेर दिएको होइन त?
ल ज्ञानेन्द्रले तोकै भनिरहेको छ, ल ज्ञानेन्द्रले तोकै भनेको छ, शेरबहादुर तोकेको टाउको मूल्य प्रचण्डको के बहस गर्ने
नै ठिकै छ, नै जनार्दनलाई प्रश्न नै ठिक छ,
त्यो आदेशलाई राजा पाएको पाएको ल 2052 साल चाहिँ भएको देशमा चाहिँ भएको देशमा त्यसमा त्यो राजाले गरेको होइन त?
कहाँ राजाको आदेश हो? हेर्नु, सेना प्रचार गर्न खोज्दाखेरि माओवादी विरुद्ध सेना प्रचार गर्न खोज्दाखेरि गिरिजाले राजा महेन्द्र के अरे वीरेन्द्रले नगर भनेको।
राजाको आदेश छ नि त। राजा त यो देशको हेड हो, यो हेडले त्यो अन्दाज गरेर उसले गर्छ त? कुनै पनि हालतमा गर्दैन। अनि दोष चाहिँ सबै अरूलाई थोप्यो भने आफू चाहिँ राम्रो भनेर हुन्छ।
संवैधानिक राजाको के भूमिका हुन्छ सर? ल तपाईँलाई थाहै छैन संवैधानिक राज संस्था के हो, सक्रिय राज संस्था के हो, कार्यकारी प्रमुख के हो, उहाँलाई के थाहै छैन होइन?
राजाको बारेमा बोल्यो कि पोल्यो, कसैको नाक काट्थ्यो कान काट्थ्यो पहिला पहिलाको जमानामा, त्यसपछि अहिले आएर चाहिँ जिब्रोमा करेन्ट लाउने, त्यसदेखि त टाउको मूल्य तोक्ने त राजाले गरे।
ल होइन, ठिक छ, सुन्नुहोस् सुन्नुहोस् होइन, यो कस्तो नि
यो कुरा त हामी सबै देखेको कुरा हो, मैले सुनेर आएको, मैले एफएम सुन्थेँ, एफएमले त्यही भन्थ्यो।
नै ठिकै छ। यस्तो भयो कि डिबेट
इतिहासको गलत व्याख्या गरेर व्यवस्था टिकाउने प्रयास नगर्नु।
हजुर,
सुन्नुहोस् न,
जनतालाई सेवा सुविधा, शिक्षा, स्वास्थ्य निःशुल्क गरिदिनुहोस्, त्यसपछि राज संस्थाको मुद्दा पनि हट्छ। त्यस कारण हेर्नुहोस् इतिहास सुन्नुहोस् न, चिन मैले भनेकै त्यही हो क्या, खालि तपाईँ राजाले
होइन तपाईँको विचार त्यो त ठिक छ है, त्यो त ठिक छ, तपाईँको हामीले ठिक कुरा ठिक भन्नु त्यो कुरा हामीलाई सुशासन चाहियो। मैले यो
नै ठिक छ।
निरुद्ध गर्यो।
यो डिबेट कस्तो भने दुईजना बोल्दाखेरि अझ क्लियर नहोला कि भोलि पब्लिकमा नजाला भनेर एक एकजना गर्दाखेरि अलि अझ राम्रो सुनिन्थ्यो कि होइन?
सबभन्दा कुरो होइन नि त। हजुर
भनेपछि ओके, राजाले नै हो त, अब राजा आएपछि देश कायापलट हुने हो त जनार्दनजी?
यस्तो हो क्या, राजा आएपछि सबै कायापलट हुन्छ मैले भन्न खोजेको होइन। जस्तो कि राज संस्थाको विषयमा गरिएका गलत टिका टिप्पणीको विषयमा चाहिँ नेपाली जनता सजग हुनुपर्छ भनेको एउटा चाहिँ इतिहासको विषयमा चाहिँ एकबद्धता हुनुपर्छ, नेपालीहरू बिच एकता हुनुपर्छ।
राजाको छोरा राजै हुने अहिले पनि भन्ने प्रश्न उठ्छ।
आज एकता छैन, पृथ्वीनारायण शाहको एकीकरण विषयमा एकता छैन। नेपालको जस्तो कि आज के अरे चिनमा ती राजाहरूले त्यत्रो नरसंहार गरेर चिनको चाहिँ राष्ट्र एकीकरण गर्यो, तर त्यहाँको माओ सेतुङले त्यहाँको अहिले कम्युनिस्ट शासकले राज संस्था के अरे राजाको शालिगहरू ठाउँ ठाउँमा ठडाएको छ, सम्मान गरेको छ। नेपालमा चाहिँ पृथ्वीनारायण शाहको एकीकरण आज नेपाल बन्यो, उहाँहरू भन्नुहुन्छ एकीकरण होइन विस्तार हो, यो चाहिँ हाम्रो मारेको त्यो मारेको होइन।
नै ठिक छ, राजाको छोरा राजै हुने हो त अहिले पनि भन्नुहोस् त।
सुन्नुहोस्, राजाको छोरा राजाको विषयमा नेपालको राज संस्था अरू देशको जस्तो राज संस्था होइन, किनभने नेपाल भनेको आफै यो राजाहरूले एउटा शाहवंश इतिहासमा नेपाली जनताहरू मिलेर बनेको राष्ट्र हो। यो अवस्थामा राज संस्था पनि एउटा शक्ति हो। यसको ल ठिक छ, स्थापना गर्नु छुट्टै कुरो, राजाको छोरा भोलि चाहिँ जनताको हकहितको लागि सडकमा राजा आउँदैन,
न तपाईँहरू सडकमा आउँदै राजा आउँछन् भने त्यो तिनकुनेको आन्दोलन कति हिंस्रक थियो, पत्रकारको मृत्यु भयो।
त्यो त राजेश पक्षले दमन गरेर तपाईँले देखिहाल्नु भएको छ होइन।
हो, अब उहाँको कुरामा म अलिक राख्छु है। उहाँहरूलाई राज संस्था चाहिएको छैन, सत्य कुरो। कसरी राज संस्था चाहियो भने उहाँहरूलाई सुशासन चाहिएको छ, सत्य कुरो मैले देखेको।
हो, सुशासन पहिलो सुशासन हो।
उहाँहरूलाई सुशासन यदि गणतन्त्र लोकतन्त्र दियो भनेदेखि राजा उहाँलाई आवश्यक छैन।
हो
त्यसपछि अर्को कुरो म तपाईँहरू के भन्छु भने राज संस्था चाहियो भने हिँडेको एजेन्डा बोक्ने एउटा राप्रपा नेपाल छ, त्यसको विरुद्ध त्यसको बारेमा म के छोटकरी कुरा गर्छु। कमल थापा हेर्नुहोस्, राज संस्था के चाहियो भनेर उसको र एउटा पनि सिधै जिरोमा झऱ्यो। नेपाली जनतालाई चाहिएको भए त उहाँले भोट दिएर जिताउँथ्यो होला। अर्को कुरो अहिले राजेन्द्र लिङ्गदेन छ, त्यसपछि बुद्धिमान तामाङ छ, अनि
होइन, कमल थापा त राज संस्थाको विरुद्धमा गएर एकचोटि मात्र आएको हो।
एकछिन एकछिन पाले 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 गरिदिनु।
अब म बोल्छु है। अब राज संस्था हिन्दू राज्य सहितको राज संस्था चाहिने व्यक्तिको कुरा सुन्नुहोस् है।
राजाको मुद्दा उठ्न 14 सिट आयो त।
अब राजेन्द्र लिङ्गदेन किराँत लिम्बू, उसले भन्ने धर्म के अरे चाहिँ किराँत धर्म, त्यसपछि उसलाई चाहिँ एजेन्डा के चाहियो, राज के अरे हिन्दू राज्य सहितको राज संस्था चाहियो। कुनै पनि हालतमा त्यो कुनै आफूले मान्दै नमान्ने, यो कुनै पनि कुरा तपाईँले भने अरूले मान्दै मान्दैन, कुनै पनि हालतमा त्यो कुरो मान्दै मान्दैन।
हिन्दू बौद्ध किराँत सनातन धर्म सापेक्ष भनेको
अर्को बुद्धिमान तामाङ बुद्धिस्ट धर्म मान्ने उपाध्यक्ष अहिले संसद हुनुहुन्छ, सङ्घीय संसद, तर उहाँको विचारधारा बुद्धिस्ट छ, अनि उहाँ हिन्दू कसरी भयो? हिन्दू उहाँ हिन्दू हुँदैन।
हो, एकता त्यसरी हुन्छ क्या।
त्यसपछि सुन्नुहोस् है, त्यसपछि अर्को कुरो राप्रपा नेपालको फेरि संसद सुन्नुहोस् है, राप्रपा नेपाल संसद फेरि क्रिस्चियनबाट छ, क्रिस्चियन बिना लामा क्रिस्चियनबाट उठेको छ, भोट फेरि क्रिस्चियनको चाहिन्छ।
हिन्दू बौद्ध किराँत समग्र रूपमा एउटा सापेक्ष राष्ट्र भन्यो अनि नै एकता हुन्छ त। तपाईँ म हिन्दू म किराँत भन्ने डिबेट गर्ने
अहिले म तपाईँलाई राजशास्त्र, हिन्दू राज्यको राजशास्त्र चाहिन्छ भने बुद्धिमान तामाङको सञ्चालक कोषबाट कति करोड चाहिँ चर्च बनाउन प्रयोग गरेर तपाईँले देख्नु भएको छ? त्यसै बिना लामाको कोष चाहिँ कति मेरै गाउँमा 40 लाख पठाएको छ ल बुद्धिमान तामाङले।
पर्दाफास गर्नुहोस्, हो पर्दाफास गर्नुहोस्। होइन हो, तपाईँले भनेको कुरो त हो,
नभए चिठी हेर्नुहोस् र संसारलाई उसमा हेर्नुहोस्।
ठिकै छ, अब
भनेपछि अब यो टोलीले राजशास्त्र चाहिएको हो त, राजा चाहिएको हो त? कुनै पनि हालतमा आएन।
ठिक छ, अब ठिक छ, अब
अर्को कुरो, यदि राजशास्त्र चाहिने हो भनेदेखि चाहिँ संसदलाईबाट यो गणतन्त्र लोकतन्त्रले दिएको सेवा सुविधा खल्तीमा भुक भुक हाल्ने, संसदमा बुरु बुरु उठाउने हावामा, यो सबै संसद छोडेर यो व्यवस्था छोडेर अर्को व्यवस्था लागू हुनुपर्छ
अनि त्यो कुराहरू गलत गर्नेलाई गलत भन्नुपर्छ।
ठिक छ, अब जनार्दनजीको पालि, जनार्दन तपाईँको पालो बोल्नुहोस् न।
भन्नुहोस् न। त्यही भने हामी मान्छौँ नि त, खै त।
तपाईँ उहाँले तर्क राख्नुभयो के छ तपाईँको आपत्ति केही त्योमा?
होइन, उहाँले भनेको के कुराहरू हो, बिना लामाजी चाहिँ अब सांसद पनि हुनुहुन्छ, उहाँ क्रिस्चियनबाट अब धर्म चाहिँ क्रिस्चियन मान्नुहुन्छ होइन, त्यो विषयमा अब विवाद पनि भएको हो है। म चाहिँ के भन्छु भने
अनि राजशास्त्र चाहिएको मान्छेहरू त्यस्तो हुन्छ त?
ठिक न, एक एकजना बोलिदिउँ, एक एकजना बोलिदिउँ।
त्यसमा पनि हुनसक्छ होइन। हामीले चाहिँ एउटा कस्तो भने समानताको आधारमा सबै धर्म लिङ्ग जात जाति बिचमा चाहिँ एउटा एकता हुनुपर्छ भन्ने कुरा हो। मैले भन्नु जस्तै आज नेपालमा जुन क्रिस्चियनिटी जुन बढिरहेको छ नि होइन, त्यो चाहिँ एउटा डरलाग्दो कुरा हो। किनभने आज हिन्दूको भन्दा पनि किराँत र बुद्ध धर्मको चाहिँ नि धर्म संस्कार संस्कृति मासिँदैछ, आज भाषा मासिँदैछ, तमाङहरूले चाहिँ भाषा आफ्नो बोलिरहेको छैन होइन। हिजो चाहिँ राजाले भाषा मास्यो भन्ने कुरा हो।
यो धर्मले मार्यो होइन नि त, यो धर्मले मारेको कुरो होइन, त्यो तपाईँले गलत बुझ्नु भएको छ।
धर्म
कुनै
सुन्नु, आज
ठिकै छ,
पनि भाषा चाहिँ धर्मले मार्दैन
म एउटा सुन्नु न,
पालो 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 एक
है कुनै पनि।
त्यही त उहाँ सुन्नु न, उहाँ चाहिँ आफू बुद्ध धर्ममा जन्मेर किराँत धर्ममा जन्मेर आफ्नो धर्मको संरक्षण गर्छु भन्न नसक्ने मान्छे राष्ट्र कसरी बनाउँछ होइन?
एकजनाले गरिदिउँ।
म त हिन्दू हो, म हिन्दूको पनि संरक्षण गर्छु र सनातन धर्म भनेको हिन्दू बौद्ध किराँत ओमकार परिवारको म रक्षा गर्छु, त्यो हामीलाई चाहिन्छ। त्यो भयो भने मात्र राष्ट्रिय एकता हुन्छ। त्यो जब विदेशी वाद विदेशी धर्म मानेर कुनै पनि राष्ट्रिय एकता हुँदैन होइन।
हो ल, अब म यो धर्मको कुरा उहाँले निकाल्नु, म छोटो उहाँले गरेको कुरामा टिप्पणी गर्छु। कुनै पनि मान्छे जन्मिँदाखेरि कुनै धर्म भएर जन्मिँदैन, मानव भएर जन्मिन्छ, मान्छे भएर जन्मिन्छ। जब मान्छे भएर जन्मिन्छ, कुन वातावरणमा मान्छे जन्मिन्छ त्यो वातावरण अनुसार मान्छे हुर्किन्छ र त्यो अनुसारको अनुसार नै धर्म मान्ने गएको। धर्म के जुन संस्कृति संस्कार भन्ने कुरो त डेभलप गर्ने हो, मान्छेले डेभलप गरेको कुराहरू। यो कुनै मानवता यो प्रकृतिबाट उत्पन्न भएको कुरो होइन। त्यही कारणले गर्दा उहाँले भन्नुभयो धर्म विदेशी र स्वदेशी हुँदैन कुनै पनि। नभए भोलि पर्सि त्यहाँ हिन्दू धर्म मान्ने अमेरिकामा पनि छ, युकेमा पनि छ, भोलि पर्सि अस्ट्रेलियामा पनि छ। विदेशी धर्म किन मान्ने भनेर भन्न मिल्छ त? हिन्दू धर्म पुग्यो पुग्यो भनेर उनीहरूले मान्ने भनेर विदेशी धर्म लखेट्यो भने के होला परिस्थिति? त्यही कारण कुनै पनि धर्म संस्कृति संस्कार कुनै पनि समुदाय कुनै पनि देश कुनै पनि उसो भने यो पृथ्वीमा जहाँ जहाँ फैलिन्छ सो इच्छाले गर्ने कुराहरू। यो भनेको मानवता भएर जन्मिसकेपछि मानवले आफ्नो सो इच्छाले जुन अप्न सकिन्छ आफूले सहजीकरण त्यो अनुसार गर्ने कुरो हो नि त।
होइन सुन्नु न, होइन तपाईँले जुन हिसाब
अनि यही मान्नुपर्छ भने लादिनु भनेको त फेरि यो निरङ्कुश शासन हो क्या, फेरि त्यसले निरङ्कुश
ठिक छ, ठिक छ। मैले एलिजालाई सोधेँ,
होइन
शासन गर्नु भएन क्या।
नेपालमा क्रिस्चियन चाहिँ बढ्दो रूपमा बढिरहेछन् भन्दै हुन्छ होइन, यो के स्वतःस्फूर्त रूपमा मान्छेहरू क्रिस्चियन भइरहेछन् भन्ने लाग्छ?
हजुर, एकदम स्वतःस्फूर्त
होइन होइन
नै कतिपय यो बाहिरबाट विदेशीले चाहिँ डलर फ्यालेका छन् नेपालमा होइन, अनि यसकारण फैलिरहेछ भन्छन् नि।
एकदम छ हो। तपाईँ डलरको कुरा गर्नुहुन्छ भने तपाईँ अस्ति भर्खर मात्र यत्रो टर्म जुन निर्वाचित भइसकेपछिको प्रदर्शन तपाईँले देख्नुभयो होला नि त, कति बिलियन डलर चाहिँ हिन्दूहरूले बुद्धिस्टहरूले खाइरहेछ, क्रिस्चियनहरूले कहाँ खाएको छ त?
ल यहाँ युएसएआइडीले सुन्नु न,
तपाईँ यो त प्रमाणित हो, यो त युएसए उसबाट युएसएटीबाट यो त प्रमाणित गरेको छ नि त।
क्रिस्चियनले खाएको हो नि त यो त,
संसदहरू कति धर्म परिवर्तन गर्ने मान्छे खान्छ।
त्यो त संहिता धान्दैन।
म क्रिस्चियन बच्चैदेखि क्रिस्चियन हो, तर मैले अहिलेसम्म एक सुको डलर पनि मैले पाएको छैन।
ए तपाईँ क्रिस्चियन हो?
ल म क्रिस्चियन हो।
ल आफ्नो बाउबाजेको धर्म छोडेर तपाईँ क्रिस्चियनको विषय भनिरहनु भएको छ होइन।
ल एउटा कुरो म भन्छु, त्यहाँ बाउबाजेको धर्म कसरी भयो? हुँदै हुँदैन। त मैले आज भनेको त होइन
तपाईँको धर्म भनेको तपाईँको पिता पुर्खाले मानेको धर्मको संरक्षण
ठिक छ, ठिक छ।
होइन, त्यो कुरो मान्छे
नै जनार्दनजीलाई मेरो प्रश्न, धर्म त मान्छेले आफूले छान्न पायो नि त होइन, आफ्नो इच्छा कुरा होला।
सुन्नु हो, सुन्नुहोस्, धर्म भनेको ज्ञान हो, नैतिक हो, अनुशासन हो। हेर्नुहोस् है, यसो गुण हो होइन। धर्म परिवर्तन गरी गरी मान्न पनि आवश्यक छैन। ल तपाईँ सुन्नुहोस्, धर्म म फलाना धर्म मान्दिनँ भनेर क्रिस्चियन म होइन भन्न सक्नुहुन्छ, म हिन्दू होइन भन्न सक्नुहुन्छ, तर म चाहिँ नि क्रिस्चियन हिन्दू थिएँ, म अहिले क्रिस्चियन भएँ भन्न मिल्दैन।
मिल्छ, किन मिल्छ?
सुन्नु होइन,
उसको मनले इच्छा
न धर्म त उसले आफ्नो इच्छाले पायो नि,
धर्म स्वतन्त्र
आफ्नै इच्छाले पायो।
होइन, त्यो धर्म स्वतन्त्र सबै धर्म सारे एउटै भने परिवर्तन किन गर्नु पर्यो? ठिक छ, म बुद्धमा ठिक छु, किराँतमा ठिक छ, त्यो किन हो?
किन किन तपाईँलाई पो त्यसलाई अरू लाग्दैन नि त, हामीलाई लाग्दैन।
यही हो आग्रह पूर्वाग्रहमा परिचालनमा होइन, त्यो चाहिँ प्रलोभनमा, सुन्नुहोस् त, प्रलोभनमा भइरहेको छ
तपाईँले बुझेकै तर धर्म कुरा नि त यो तपाईँ बाइबल छुट्टै, यो वेद छुट्टै, यो त्रिपिटक छुट्टै छ, अनि त्यो अनुसारको कुरा
होइन, धर्म
त्यो
गर्नु पऱ्यो नि त।
परिवर्तन गर्न पाउँदा व्यक्तिको अधिकार होला नि होइन?
होइन। धर्म परिवर्तन व्यक्ति धर्म स्वतन्त्रताको नाम भनेको के भन्दाखेरि मान्ने कि नमान्नेमा स्वतन्त्रता हो, परिवर्तन गर्नेमा हो र होइन।
ल
प्रलोभनमा परिवर्तन गरिरहेको छ, किन परिवर्तन गर्नु? सुन्नु क्रिस्चियन सुन्नु, यता सुन्नु, तपाईँले बुद्ध धर्ममा नपाएको कुरा ए त्यहाँ यस्तो कुरा गरेर नि यार
तपाईँले अहिलेसम्म संविधान धर्मनिरपेक्ष देशमा जुन तपाईँ सबै कुरा लेखिएको छ, नेपालको संविधानले त दिइसकेको कुरा छ, उहाँले भनेर हुँदैन भनेर हुन्छ?
होइन। सुन्नु न, बुद्ध धर्ममा के छैन मुक्ति गर्नको
आफ्नो स्वइच्छाले नेपाली जनताले जुन धर्म मान्न पाइन्छ मान्न दिनु भनेर चाहिँ संविधानमा उल्लेख गरेर लेखेर हाम्रो नेपालको संसदहरू सबैले के अरे सिग्नेचर गरेर पठाएको छ भने अहिले उहाँले हुँदैन मान्दैन भन्नु पाइन्छ त।
यस्तो नजाने कुरा होइन। हो, त्यही भएर विदेशी ल्याए कानुन भनेको यो बाइबल कानुन हो यो, होइन?
हो, त्यहाँ विदेशीले कसरी ल्यायो, कसरी ल्यायो विदेशी?
तपाईँको चाहिँ नि बेलायतहरूले अमेरिकाहरूले बाइबल छोएर संसद शपथ खान्छ होइन?
अरू उहाँहरूको इच्छाको कुरा, उहाँहरूको देशको इच्छाको कुरा, उहाँहरूको भोलि पर्सि म पनि यो देशको नेता पनि सबभन्दा सुरु बाइबल राखेर म सबै गरेर देश चलाउँछु।
हाम्रो यो सनातन धर्महरूमा चाहिँ होइन हो, यस्तो भएपछि कुरो मिल्छ यहाँ।
के भन्दा मेरो इच्छाको कुरा हो नि त, किन संविधानले दिएको कुरा हो नि त यो त।
आफ्नो धर्म चाहिँ हिन्दू किराँत र बौद्ध धर्म चाहिँ मासिया छ होइन? अनि ठुलोको राजाले मास्यो भन्नुभएको छ होइन?
यो तपाईँहरूले जोगाउनु नसके तपाईँहरू कमजोरी हो त्यो त। तपाईँहरू सक्नु जोगाउनुहोस् होइन।
होइन, हाम्रो त जोगिरहेको छ, हामीले पिरा समस्या त हाम्रो तपाईँहरूको होइन।
हो, तपाईँहरू जोगिरहनु भएको अरूलाई चाहिँ किन टाउको दुखाइ?
अनि तपाईँले अनि हिजो चाहिँ किन
मैले के धर्म खाओस्, मैले कुन लुगा लाओस्, कुन खाना खायो, कस्तो खाले मोजा लायो, कस्तो खाले फोन, तपाईँले त्यो चर्चा पछि कुरो होइन नि त त्यो त।
होइन यो परिचालित नेपाल सनातन धर्मको मुलुक हो, यसमा त परिचालित व्यक्तिको कुनै पनि स्थान छैन।
यो मेरो मौलिक हक हतियारभित्र पर्छ क्या।
त्यस कारण तपाईँले पहिला आफ्नो धर्मको संरक्षण गर्नुहोस् होइन? तपाईँले गरेको जुन सुन्नु न त्यो टिप्पणी छ नि, हे ल
म क्रिस्चियन धर्मको संरक्षण गर्ने हो, क्रिस्चियन धर्ममा हुर्किएको यो नेपाल देशमा मैले तपाईँले परिवर्तन गराउने कुरा भने म यो देशलाई, म देशमा चाहिँ सबैभन्दा बढी क्रिस्चियन बनाउन चाहन्छु।
यस्तो अब लाजमरो, योभन्दा लाजमरो अवस्था के हुन्छ होइन? सुन्नुहोस् न, तपाईँले क्रिस्चियन किन भयो, क्रिस्चियन किन भयो भन्नुहोस् त, क्रिस्चियन किन भयो?
ल म किन भयो सुन्नुहोस्, म पहिला सबैभन्दा सुरुमा क्रिस्चियन किन भयो भन्दाखेरि मेरो गाउँमा हस्पिटल थिएन, मेरो गाउँमा बत्ती पनि थिएन, मेरो गाउँमा सिटामोल खाने उपाय थिएन, मेरो मम्मी बिरामी भयो।
अँ अँ
मेरो मम्मी बिरामी हुँदाखेरि हाम्रो लामा झाँग्री सबै लगाए, निको भएन।
ल अँ अँ
म कुरा गर्छु, निको भएन। निको नभइसके जब क्रिस्चियनले प्रार्थना गरे निको भयो, हामी क्रिस्चियन भयो, सजिलो छ त।
हो, योभन्दा परम्परावादी रूढिवादी अरू के हुनसक्छ?
अनि उनीहरू यो कहाँ रूढिवादी हाम्रो स्वस्फूर्त रूपमा किन
योभन्दा पश्चगामी सोच के हुनसक्छ? यस्तो नचाहिने काण्ड तपाईँहरूले त्यसो हस्पिटल किन बनायो त्यसो भए?
जति बेला हामीले त्यसो क्या त्यो हस्पिटल भत्काउने नभत्काउने तपाईँहरूको कुरा, तर हाम्रो विश्वास आस्थाले यीशुमा विश्वास गरेपछि निको हुन्छ।
त्यो हस्पिटल सब भत्कायो हुन्छ त्यसो भए? अनि हो यही कुरो छ कि यहाँ।
हाम्रो विश्वास आस्थाले यीशुमा जीवन छ, आनन्द छ भनिसकेपछि हामी गर्छौँ त।
तपाईँले बुद्ध धर्म नै विश्वास गर्नु न, बुद्ध धर्म नै विश्वास गर्नु त्यसरी नै गर्नु त,
किन बुद्ध धर्मलाई किन लामो पढाएकै हो भने मेरो मम्मी निको भएन नि त। अनि निको त मेरो प्रार्थना गरेर निको भयो।
विश्वासै छैन तपाईँमा, विश्वासै छैन।
अनि मैले चाहिँ विश्वास किन नगर्नु, विश्वास गरेर त्यत्रो मेरो बाउ मेरो बाजे नै लामा थियो, लामा झाँग्री थियो, तर खै निको भएन।
अब तपाईँ त्यहाँ पैसा आइरहेको छ, पैसा आइरहेको छ नि भइहाल्छ नि। त यो लाजमर्दो
त्यसपछि मेरो बाजेले नै के लामा बाजेले के भन्नुभयो, तपाईँले क्रिस्चियन जानु हामी
धर्म भनेको एउटा आस्थाको कुरा पनि हो। धर्म भनेको एउटा आस्थाको कुरा, धर्म भनेको एउटा आस्थाको कुरा।
मैले माने आस्थाको कुरा हो होइन, तर जसरी उहाँले सहज रूपमा व्याख्या गर्नु भएको छ नि त्यो नेपालमा लागु हुँदैन क्या। किनभने नेपाल भनेको एउटा सनातन मुलुक हो, भनेको हिन्दू बौद्ध किराँतको चाहिँ उद्गम स्थल हो। सुन्नुहोस् यहाँ, सुन्नुहोस्, वेट गर्नुहोस् है, तपाईँ वेट गर्नुहोस्।
तपाईँले मात्र लागू नभएर हुँदैन, लागू भइसकेको छ। हामी तपाईँ भन्नुहुन्छ हामीले 3 पुस्ता भइसक्यो नेपालमा क्रिस्चियन भएको।
हो, त्यही भएर त नेपाल र नेपालीको अस्तित्व पहिचान सिद्धिन्छ नि, अब पहिचान अब मासिन्छ नि यहाँ।
एउटा कुरो तपाईँ हेर्ने, पृथ्वीनारायण शाहले, तपाईँको राजा पृथ्वीनारायण शाहले क्रिस्चियनहरूको नाक काटेर कान काटेर पुरा देश निकालेर क्रिस्चियन त हुनै हुँदैन गरे, तर पनि पनि त्यति बेला चाहिँ त्यो इजरायलको कुरो सुन्नुहोस् न, अहिले मेरो कुरो सुन्नु न, तपाईँ नजाने बहस होइन, तपाईँ सुन्नु।
ल तपाईँको पनि राजा हो क्या हो। ल अनि इजरायलले के गरिरहेछ, इजरायलले के गरिरहेछ भने क्या, इजरायलले के गरिरहेछ? तपाईँको धर्मको भूमि नचाहिने बहस गरेर हुन्छ तपाईँ?
त्यति बेलादेखि अहिले आएर कुरा गर्दाखेरि क्रिस्चियनलाई मासिन सक्दैन, अहिले त मासिन्छ भन्छ।
इजरायलले के गरिरहेछ अहिले यहाँ भने, अमेरिकाले के गरिरहेछ?
इजरायलले के गर्यो त?
जहाँ क्रिस्चियन छिरेको छ नि, जहाँ क्रिस्चियन त्यहाँ अशान्ति हुन्छ के। आज इजरायलले के गरिरहेछ?
अशान्ति हुँदैन, जहाँ क्रिस्चियन त्यहाँ शान्ति हुन्छ।
मान्छे मारिरहेको छैन? कहाँ शान्ति भएको छ? इजरायल शान्ति छ
अशान्ति ल
होइन सुन्नु नै
त्यहाँ त कुनै पत्रकार मान्छे
इजरायलले किन युद्ध गर्दैछ म भन्छु, म इजरायलले किन युद्ध गर्छ म भन्दैछु है।
दुवैजनालाई मेरो आग्रह, कुनै कुनै नै एकछिन रोक, दुवैजना रोकिदिनुहोस्। कुनै पनि धर्मले त कसैलाई मान्छे मार घृणा फैलाउने काम त गर्दैनन्, धर्म त सबै समानै हो, होइन र?
यो क्रिस्चियन भनेको
जस्तै तपाईँहरूले म्यासेज यसो दिनु पर्यो कि धर्मले चाहिँ काटमारतिर होइन कि धर्म र सौहार्द रूपमा चाहिँ दुवै धर्म सबै समान हुन् भनेर लिनु पर्यो तपाईँहरूले।
हो, सुन्नुहोस्, हिन्दू बौद्ध किराँत हो, हिन्दू सनातन धर्म बौद्ध धर्मले शान्तिको मार्ग रोज्छ, उनीहरू कहिले पनि एक आपसमा लडेको छैन। तर आज यी तपाईँ डलरमा बिकेका क्रिस्चियनहरूले अब युद्ध गर्न थालेको छ कि नेपालमा हिन्दू बौद्ध किराँत बिचमा।
तपाईँको धर्म ग्रन्थले त्यसो हो भनेदेखि त लडाइँ शिवजीले के अरे उसो रावणले लडाइँ गरेको के हो?
हो सुन्नुहोस्, म बुझाइदिन्छु, वेट गर्नुहोस्, रोक्नु मलाई, म बुझाइदिन्छु,
लडाइँ गरेको के हो? मान्छे मारेको के हो? अर्काको मान्छे मारेर बलिदान गराएको चाहिँ के हो? तपाईँको धर्म संस्कार लेखेको त तपाईँले त्यो भनेर हावा कुरा गरेर हुन्छ।
हो सुन्नुहोस्, म बुझाइदिन्छु। हो
तपाईँको धर्म पनि रगतको खोलामा स्थापना भएको छ।
हो म भनेको हो, हाम्रो शास्त्रमा छ, हाम्रो शास्त्रमा त्यो छ।
हो, त्यही कारणले गर्दा त्यही हिसाब गर्नु न। अनि मान्छे मारेको छ, रावणले कति मान्छे मारेको त्यो त थाहा होला नि त।
सुन्नुहोस्, हो भगवान्को पालामा सुन्नुहोस् है, हाम्रो धर्मको एउटै उद्देश्य, हाम्रो धर्म उहाँलाई रोक्नु त एउटा म हो
अर्काको लोक लिएर गएको तिमीले देखेको होला नि त। त्यही कारणले गर्दा तपाईँ एउटा कुरो तपाईँ आफै चाहिँ शान्ति आनन्द कुरो नगर्नुहोस्। एउटा कुरो के हो भनेदेखि धर्म भनेको असल कर्म हो, सबैले असल कर्म गर्ने सिकाउँछ। तर एउटा कुरो चाहिँ विश्वास आस्था भनेको फरक हो। फेरि मैले के कुरामा आशा गर्छु, मैले के विश्वास गर्छु भने छुट्टै कुरो हो। धर्मले एउटा कुरो के गर्नुहुन्छ भने मारकार भन्ने सिकाउँदैन, धर्मले कहिले पनि नेगेटिभ काम गर्न सिकाउँदैन। तर त्यो गर्दै गर्दा कि धर्म गर्नेको त्यो हिसाबले एउटा परिभाषा हुन्छ।
तपाईँले
तर एउटा कुरो हाम्रो विश्वास आस्था छुट्टै हुन्छ। तपाईँले इजरायलको कुरा निकाल्नु पर्ने, इजरायलमा युद्ध किन हुन्छ? यो पृथ्वीबाट इजरायलीहरूलाई सिध्याउने र नाम निशानै मेटाउनु खोज्छ संसारमा। तर अहिले पनि इजरायल कसैले पनि युद्धमा जित्न सकेको छैन। यति नै छ, जम्मा के अरे 6 लाख इजरायली छ, तर 6 लाख इजरायलीले अहिलेसम्म संसारबाट मेटाउन किन सकेन? पहिला के अरे तपाईँले हेऱ्यो भनेदेखि त के अरे एउटा के अरे ऊ छ नि, के भन्छ, उसले कति लाख मान्छे यहुदीहरूले एकै उसमा मारेको थियो नि त हिटलरले त्यत्रो मारेमा उनीहरूको लक्ष्य के हो? इजरायलले समाप्त पार्दिनु। तर पनि इजरायलहरू कहिले पनि समाप्त हुन सकेन। उनीहरूमा गडली
होइन, जहाँ क्रिस्चियन धर्म छ त्यहाँ अशान्ति सुन्नुहोस्,
एकछिन ल, सरी दुवैजनालाई एकछिन रोक्यो,
यो छ क्या।
म एउटा कुरा भन्छु है, हिन्दू सुन्नु, एउटा रोक्छु, हिन्दू धर्ममा हो
एकछिन रोकेर दुईजनालाई रोक्नु न, नै ब्याट्री सक्यो कि एकछिन।